सुदूरपश्चिम प्रदेश सरकारले निजी अस्पताल सञ्चालकलाई सहज हुने गरी प्रदेश जनस्वास्थ्य सेवा ऐन 2076 संशोधन गर्ने तयारी गरेको छ। प्रदेश सरकारले ऐनको महत्त्वपूर्ण प्रावधान नै हटाउने गरी संशोधन प्रस्ताव प्रदेश सभामा दर्ता गरेको हो। सामाजिक विकास मन्त्रालयले फागुन 11 गते प्रदेश सभामा दर्ता गरेको संशोधन मस्यौदामा ऐनको दफा 27 हटाउने प्रस्ताव गरिएको छ। उक्त दफामा सरकारी अस्पताल वा स्वास्थ्य संस्था परिसरको 300 मिटर वरिपरि निजी अस्पताल, पोलिक्लिनिक, क्लिनिक, नर्सिङ होम, प्रयोगशाला लगायत स्वास्थ्य सम्बन्धी निजी व्यवसाय सञ्चालन गर्न नपाइने व्यवस्था रहेको छ। सोही दफामा यदि त्यस्तो व्यवसाय सञ्चालन भएको पाइएमा स्थानान्तरणका लागि 6 महिनाको समय दिइने र तोकिएको समयभित्र स्थानान्तरण नगरे 50,000 रुपियाँसम्म जरिवाना गरी हटाउने प्रावधान पनि उल्लेख छ। तर प्रदेश सरकारले तयार पारेको संशोधन मस्यौदामा यो व्यवस्था पूर्ण रूपमा हटाउने प्रस्ताव गरिएको छ। मस्यौदामा उक्त प्रावधान कार्यान्वयनमा जटिलता देखिएको, नागरिकको स्वास्थ्य संवेदनशीलता, सेवा प्रभावकारिता तथा पेसा व्यवसाय सञ्चालन गर्न पाउने व्यक्तिको संवैधानिक हकलाई ध्यानमा राख्दै दफा हटाउन आवश्यक भएको उल्लेख गरिएको छ। तर उक्त दफा हटाइए सङ्घीय कानुनसँग बाझिने सम्भावना रहेको जानकारहरू बताउँछन्। सङ्घीय सरकारले जारी गरेको जनस्वास्थ्य सेवा ऐन 2075 अनुसार सरकारी अस्पताल वा स्वास्थ्य संस्थाको कम्तीमा 500 मिटर वरिपरि निजी अस्पताल, क्लिनिक, पोलिक्लिनिक वा अन्य स्वास्थ्य सेवा प्रदायक संस्था सञ्चालन गर्न नपाइने व्यवस्था छ। यस व्यवस्थाको उद्देश्य सरकारी स्वास्थ्य सेवाको प्रभावकारिता कायम राख्नु र अनावश्यक प्रतिस्पर्धा हुन नदिनु हो। प्रदेश सरकारले भने सरकारी अस्पताल नजिकै पनि निजी स्वास्थ्य संस्था सञ्चालन गर्न मिल्ने गरी ऐन संशोधन गर्न थालेपछि आलोचना सुरु भएको छ। कतिपयले यो संशोधन निजी अस्पताल सञ्चालकको हितमा ल्याउन खोजिएको आरोप लगाएका छन्। एक निजी अस्पताल सञ्चालकका अनुसार सेती प्रादेशिक अस्पताल आसपास सञ्चालन भइरहेका निजी अस्पताललाई फाइदा पुग्ने गरी ऐन संशोधन गर्न लागि हो। उनले प्रदेश सरकार निजी अस्पताल सञ्चालकको दबाव वा प्रभावमा परेको देखिएको आरोप लगाएका छन्।